त बाहिर कुदेको कुदै गर्छस् खतुन, कुद्नु चाहिँ कुद, लप पनि पर, तर जन्मिने भएर चाहिँ नआउनु ल, तँलाई म स्याहार्न सक्दिनँ नि फेरि, बुझिस्? ओ देख्नुभयो माछा? अब एकछिन बाजेर म चाहिँ छोरीको घरमा एकछिन हेल्प गर्न जानुपर्ने छ। हेल्प गरेको चाहिँ मलाई हल्का पैसा आउँछ क्या। So hello everyone, good morning and welcome back to another new vlogs. हामी घरमा आइपुगिसकेको छौँ अनि हामी एकदम सन्चो सुबिस्ता नै छौँ। लडाइँ अलिक धेर चर्केको थियो, लडाइँ त पहिलादेखि नै चलिरहेको थियो, अहिलेसम्म रोकिएको थिएन। लडाइँको बारेमा धेरै कुरा गर्न त मैले मिल्दैन अरे, किनभने विभिन्न अफिसियल मिडियाबाट समाचारहरू आइहाल्छ र मैले यस्तो युट्युबमा यस्तो उस्तो भनेर सामाजिक सञ्जालमा अपडेट गर्न मिल्दैन अरे। यसै कारणले म लडाइँको बारेमा धेरै बोल्दिनँ। हामी एकदम सन्चो नै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आजको दिनबाट फेरि सदाको झैँ म भ्लग रेगुलर बनाउने कोसिस गर्नेछु। त बाजे यहाँनिर रेस्ट गरिरहनु भएको छ। बोकेर तोप सबैले।
בוקר טוב.
הנה סבתא, בוקר טוב סבתא.
בוקר טוב דין, בוקר טוב חמוד.
הנה מטפלת של סבתא, בוקר טוב רוני.
בוקר טוב.
4-5 दिन भयो बसन्ती पनि नकुदाएको, स्टार्ट नगरेको, ठिकै नै रहेछ अहिले चेक गरेको। अब मलाई चाहिँ बोजूको छोरीले एउटा फुल किन्नुपर्ने छ अरे, फ्लावर। अनि फ्लावरको दोकानमा गएर मलाई कल गर्नु ल भन्नुभएको छ। अनि त्यस पछाडि त्यहाँ गएर छोरीलाई मैले फोन गरेर एउटा फ्लावर किन्नुपर्ने छ, कस्तो खालको फ्लावर किन्ने हो छोरीले मलाई फोनमा भन्नुहुन्छ अरे। अब म सिधा फ्लावर दोकानमा जान्छु। म फ्लावर दोकानमा पनि आइपुगिसकेँ। सो बोजूको छोरीले चाहिँ यो 100 सेकेलको फ्लावर किन्नुभयो। यहाँ इजरायलमा चाहिँ फ्लावरहरू यति साह्रो महँगो छ कि होइन, यति फ्लावरलाई, यो फुललाई 100 सेकेल पर्छ। अब यो फुल लिएर म छोरीको घर पुर्याइदिइहाल्छु, त्यस पछाडि घर फर्किने हो म। म छोरीको घर पनि आइपुगिसकेँ। पछाडिको डिकीमा चाहिँ राखिनँ मैले बसन्तीको, किनभने यो फुल लडेर भात भत्कियो भने त बोजूको छोरीले मार्नुहुन्छ नि त। अब यो फुल म भटाभट छोरीलाई दिइहाल्छु। अब म चाहिँ घर फर्किँदैछु। अनि घर फर्किँदाखेरि चाहिँ बाटोमा यहाँनिर चाहिँ एउटा सानो पोखरी जस्तो छ क्या, यहीँको नगरपालिकाले बनाएको। अनि त्यहाँ चाहिँ माछा छ। अनि मलाई जहिले यहाँको माछा हेर्नु मन लाग्छ। पानी सङ्लो छ भने चाहिँ यहाँनिर माछा देखिन्छ है त। पानी चाहिँ खासै सङ्लो रहेन रहेछ, तर अब यहाँ माछा देखिन्छ होला हौ। त्यो ढुङ्गादेखि बाहिर माछा नै ननिस्किने। माछा बाहिर निक्ली, भ्लगको सवाल छ यार। ओ देख्नुभयो माछा? टन्नै छ तर निस्किँदै निस्किँदैन। मैले मार्छ भनेर डराए जस्तो माछाहरू त। माछा देखाइरहनु भन्दा बरु बिरालो देखाउँछु। माछा हेरिरहँदा त मेरो दिन जान्थ्यो होला। अनि म घर पनि आइपुगिसकेँ। अनि यो हाम्रो बिरालो र यसको चाहिँ लभ परेको छ अरे अहिले। यहाँ हेर्नु न, छोडेकै छैन, त्यसकै पछि मात्रै कुदिरहन्छ। त बाहिर कुदेको कुदै गर्छस् खतुन, कुद्नु चाहिँ कुद, लप पनि पर, तर जन्मिने भएर चाहिँ नआउनु ल, तँलाई म स्याहार्न सक्दिनँ नि फेरि, बुझिस्? सो हामीले खाना पनि खायौँ अनि खाजा पनि खायौँ। अब एकछिन बाजेर म चाहिँ छोरीको घरमा एकछिन हेल्प गर्न जानुपर्ने छ। हेल्प गरेको चाहिँ मलाई हल्का पैसा आउँछ क्या, त्यही भएर 1-2 घन्टा अब छोरीको घरमा गएर बस्छौँ। म काम गर्छु छोरीसँग, अनि बाजे चाहिँ त्यहाँ बसिरहेर टिभी हेर्नुहुन्छ। सो हामी दिउँसै छोरीको घरमा काम गर्नु गएको थियौँ, अहिले रात नै परिसक्यो, 9 बजिसकेछ। Are you hungry सबैले? You hungry? So we are going now house and we will eat there, בסדר? Thank you very much. अनि हामी घर पनि आइपुगिसक्यौँ, अनि खाना पनि खाइसक्यौँ, अनि मैले भाँडा माझेर त्यहाँ राखिसकेँ। बाजे बोजू टिभी हेर्दै हुनुहुन्छ। मैले छ नि आज छोरीको घरमा यति धेरै काम गरेँ होइन, तिन चारवटा सोफा थियो यति लामो एल आकारको, त्यो सबै पुरै भ्याकुम लगाएर पहिला सफा गरेँ। अनि त्यस पछाडि फेरि मुनि पानी हालेर फ्लोरमा तानेको, त्यस पछाडि दुईवटा टोइलेट सफा गरेको होइन। अनि त्यो सानो सानो गुडियाहरू, फ्लावरहरू हुन्छ नि माथि यस्तो र्याक र्याकमा राखेको, त्यो सबै निकालेर पुछेको। अनि त्यस पछाडि अरू के के गरेँ भन्दाखेरि अनि किचन सफा गरेको, अनि फ्रिज सफा गरेको। आम्मा, 3 घन्टा नन स्टप काम गरेको क्या। 3 घन्टा काम गरेपछि अनि बाजे र म यहाँ आएको। बाजे धन्न त्यति बेलासम्ममा एकदम मजाले बस्दिनु भयो, निदाउनु नै भयो बाजे त। अनि यो सब कामहरू चाहिँ यहाँ किन गरिरहेको छ भने नि, हाम्रो नेपालको जस्तै दसैँ तिहार जस्तै चाडपर्व यहाँ चलिरहेको छ पेसाक भन्ने। पेसाकभन्दा अगाडि चाहिँ यहाँको मानिसहरूले पनि, इजरायलको मानिसहरूले सबै घरहरू सफा राख्नु के, त्यही भएर छोरीले पनि घर पुरै सफा गर्दै हुनुहुन्छ र सकिम पनि। बिरालो पनि यहाँ सुतिसक्यो, बाजे बोजू पनि सुत्न गइसक्नु भइसक्यो। अनि म पनि आफ्नो रुम आइसकेँ। अनि आजको दिन पनि सकियो, मेरो ड्युटी पनि सकियो। I hope तपाईँहरूलाई आजको मेरो भ्लग मनपर्छ होला भन्ने आशा गरेको छु। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला। And thank you so much for watching my vlog. And अहिलेको लागि यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye guys, love you all.